केतु गणादक्ष गणचन्द्र गजानन द्वादशी तान्यमानि या पृथ्वी समर्पयामि श्री खं घण्टस्थ गरुडाय नमः। ल्याउनु त्यो शङ्खमाथि राखिदिनु छोडिदिनु। अब हजुर रातो फुल, दुबो, रातो अक्षता एउटा दुनैमा राख्नु सजिलो हुन्छ।
त्यसो भए नाङ्लो धुनुपर्छ, होस् है नलाउनु। हँ?
दुनामा सबै ठाउँबाट फेरि अनि तिलचौबुल राख्नु,
काट्न त हौ त्यसको पनि कामै हो। माइजू चाहिँ कता जानुपर्छ?
एउटा फल पनि राख्नु तपाईँले,
माइजू तल हुनुहुन्छ।
काटेको फल पनि राख्नु। ल अब त्यति ठ्याक्क जमलात गर्नु, त्यसमा एउटा भेटी पनि राख्नु त। हरि ओम त्यही माथि राखेर हरि ओम गणनान्तः गणपति गङ्गवामय प्रणान्त परिपति गङ्गवामय निधनान्त निधिपति गङ्गामय वसुह मम आहमदानि गर्भधाम तु गजासि गर्भधा सुरै सर्व सर्वविघ्न हर तस्मै गणाधिपतये नमः। गर्भाभ्यां नमः, सचिपुरन्ताभ्यां नमः, मातृपितृचर्म कमलेभ्यो नमः, इष्टदेवताभ्यो नमः, कुलदेवताभ्यो नमः, स्थापित देवताभ्यो नमः, ग्रामादिदेवताभ्यो नमः, वास्तुदेवताभ्यो नमः, सर्वेभ्यो देवेभ्यो नमः, यत्क्रम प्रधान देवताभ्यो नमः, सर्वेभ्यो देवेभ्यो नमः, सर्वेभ्यो ब्राह्मणेभ्यो। दबाई खान।
अन्त नि
ओम यदि गन्धपुष्पक्षतादिनी समर्पयामि ब्रह्मणे नमः। हामीसँग पहेँला छ दुनामा हेर्नु त हो, त्यो पहेँला अक्षताले सबैभन्दा पहिले पहेँलेवाला फुल यहाँ हेर्ने यी होला ऋषि। ओम आब्रह्मणो ब्रह्मप्रचासी जाय तन्मा राष्ट्रे सुराई खबे दुग्ध धेनु बुधस निकामे निकामे फलमतो यज्ञ कल्पता उठाइदिनु ऋषि। हो सर्वे पितृयान्तु गोपुछोदक तर्पणम इदं माता महाप्रमाता महानाम। अब हामी गयौँ मामली।
मामाली।
होइन, तुलाबहादुरदेखि नरबहादुरमा जाऊ। नरबहादुर त भाइ हो, सोल्तानी भए पनि नरबहादुर भाइ।
हजुर ए उता तुलाबहादुरका पनि भाइ तुलाबहादुर आदित्य स्वरूपास्थित दामितम त्रिलोकम ते व्यस्तास्मै सोधा ते सर्वे तीर्थयान्तु गोपुछोदक तर्पणम सपत्नी सपत्नी
अँ भाइ नरबहादुर सपनी आउँदैन।
यथमानाम देव्याम ते सर्वे पितृयान्तु गोपुछोदक तर्पण।
त्यो नाति
नरबहादुरदेखि उँधो झर अब अलिकता
अब मामली हामी हजुर
माइलो नाति होइन त, साइलो पो माइलो नाति।
होइन, अझै झर, सन्तानमै झर।
होइन अहिले पछाडि आउँछ नि त माली सक्यो।
ए ल ल,
होइन, उसो दिनु हो नि उसलाई त, जिन्दो मान्छेलाई त हुँदैन नि त।
हजुर हजुरबा हजुरबा
हजुरबाको नाउँ थाहा छ तिमीलाई? हजुरबाको नाउँ
तपाईँका बुवाको
कहाँ एउटा बाबुलाई मात्रै हो पक्रेर हिँडेपछि एउटा बाबुलाई
कर्मी रोका भन्थे, कर्मी रोका भन्थे।
कर्मीरोका भन्थ्यो होइन, ऊ के पो थियो नाउँ भनेको त उसमा नि नाम त एकपल्ट फोन गरौँ न दाजुलाई, छैन नम्बर।
त्यो त उयो एउटा बोलाउने काम नि राय अस्मक पितृ ते सर्वे गोपुछोदक तर्पणम ते सर्वे पितृयान्तु गोपुछोदक तर्पण अस्मक मातामही। तपाईँको चाहियो त आमाको चाहिँ बुधमाया खड्गबहादुर अध्ययम कौशिक गोत्र अस्मक मातामहो खड्गबहादुर ते सर्वे पितृयान्तु गोपुछोदक तर्पण।
उसले कि
ल ल सुरु गर्नु।
अर्जुन त थाहा छैन।
अर्जुन बहादुर उता सुरु गर्नु है। अर्जुन बहादुर ते सर्वे पितृयान्तु गोपुछोदक तर्पण।
त्यो तँ थापालाई त ऊ खाना भरमा भान्जीकी छोरी बिहा गर, मरिका दिएको
अब त्यति भइसके पछाडि इदम त प्रतिग्रहण ते सर्वे पितृयान्तु गोपुछोदक तर्पण। अलिकति पानी ल्याएर थप्ने काम गर्नु।
पानी थपिदिनु पर्यो भाइ।
गोपुछोदक तर्पण।
होइन, त्यो त थाहै नपाएर त अनि
लैपट्टि जाउँ न बाबालाई सोध्नु सोधौँ।
बा चाहिँ यता आउनु न, जान्ने चाहिँ।
हाम्रा टेकबहादुर भनेपछि उहाँको हजुरबा नै पर्नुभयो नि त।
टेकबहादुरलाई दिनुहोस्। अँ हजुरबा नै।
आदित्य स्वरूप टेकबहादुर ते सर्वे त्रियान्तु गोपुछोदक तर्पणम गोपुछोदक तर्पणम।
अब तेह्रपट्टि जा फेरि, तेह्रपट्टि यता जानुहोस्। बाउ मरेका जति जम्मै दिनुपर्छ।
काका बढाउ।
काका बडा अब मलाई थाहा छैन, यिनै एउटा काका भनेका।
ओम ते सर्वे पितृयान्तु गोपुछोदक तर्पणम यदि समर्पित
हामीलाई अब बसाइ टाढा भएपछि हामीलाई पुरा कण्ठस्थ आउँदैन।
होइन त। ओम ते सर्वे पितृयान्तु गोपुछोदक तर्पणम। अब हामी गोपुहरू
होइन,
नमरेकालाई दिनु हुँदैन नि, मरेका चाहिँ आफ्ना जति जम्मै दिनुपर्छ। साना ठुला चाहिँ तिमीहरूले जानेका त भन न।
बेनीमा ल ल पुण्यतिथौ।
श्री सूर्य कर्कट राशि देवगुरु तत् राशि चन्द्रमसी कन्या राशि अन्येषु यथा यथा थानाधिदेशु पार्वतमानां देव्यायां तथा च कनिष्ठ भ्राता पत्नी रेणुकमानां देव्यायां सपुत्र पौत्रादि अखिल कुटुम्बादि सहितानां मम सबै अस्माकं पितुवा भ्रातुः रत्नबहादुर वर्णस्य गतो वर्ष पञ्चभौतिक शरीर सार्थकं गोपुछोदक तर्पणं समस्त पितॄणां जल तर्पणादि समस्त कर्मै साङ्गत सिद्ध गोदान दान प्रतिष्ठा सहितं तुभ्यम् आवहं सम्प्रदात्म पुच्छर सहित।
पुच्छर पनि त।
हो ओम इदम ओम स्वस्ति ओम स्वस्ति ओम स्वस्ति। तिलानी उठाउनु त। ओम दहु शान्ति अन्तरिक्षं शान्ति पृथिवी शान्ति रोखदे शान्ति वनस्पते शान्ति विश्वदेवाः शान्ति सर्वं शान्ति सामा शान्ति रेदिः। ल त्यसलाई त्यति राख्नु है। ओम स्वस्ति ओम स्वस्ति नो इन्द्र स्वस्ति पुखदेवा स्वस्ति हरिश्वर स्वस्ति दधातु। तत गोदान दान प्रतिष्ठा सबै भन्नु हजुरहरू। एउटा कुशको टुक्रो लिएर पानी समाउनु। अद्वैत आदि हरि ओम तक्षतोम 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 विष्णु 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 श्रीमत भगवत महाप्रभु इन्द्रमानां देव्यायम अस्माकं स पत्नी कपिलमानां देव्यायम मध्यम भ्राता पत्नी भ्राता पत्नी पूर्णमानां देव्यायम कनिष्ठ भ्राता पत्नी रोजिमानां देव्यायम अस्माकं कवं वत्स गोत्राय। दिदीको नाम के भयो भन्नु त चन्द्रमाया ए इन्द्रकुमारी देव्यायम सपरिवारस्याम अस्माकं पितुः
पक्छ सकिरहेको थियो। हरिको के दोकानमा किन्नु गएको क्या भोक लाग्यो भनेको क्या त्यहाँनिर
रत्नबहादुर गतो वर्ष पञ्चभौतिक शरीर गोलोकवास निमित्तार्थं तदिन आदौ दिने वार्षिक श्राद्ध कर्म निमित्तार्थकं गोदान दान प्रतिष्ठा पानी मात्रै कायेन वाचा मनसिन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यत् सकलं परस्मै नारायणाय समर्पय। तत् छोडिदिनु त्यो उठाउनु त डुब्ने। ओम स्वस्ति ओम स्वस्ति ओम स्वस्ति नारायण। ल अब हामी त्यो सामग्री लिएर भित्र
त्यो बासाले त्यो नाङ्लो राखिदियो चाट्छ, अरूको भित्र जानु।
त्यो पल्लो त्यसमाथि राख्ने राखेर
के बिना पराइछ हौ? घोचिदिनु भन न।
अब हामी फेरि अब सबै चलिहाल्यो। अब सबैमा पिण्ड उत्थापी हामी अघि बाटेको टपर खोइ पो हाम्रो पाइस बाटेको वाला त्यो अर्को टपर त्यहाँ माथि राख्नु फुलपाती। त्यो पैसा लाग्नु आफ्नो टपर राख्दैन। अब त्यो फुलपाती सबै झिकेर टक्क परिराख्नु, पाइसको वरिपरि बनाएर राख्नु।
छैन भाइ।
अब यो त्यहाँ कुशका टुक्रा छन् नि, त्यहाँका कुशका टुक्रा ती निकालेर त्यो धुप हाल्ने ठाउँमा राखिदिनु।